अब प्रतिनिधि सभा सदस्य निर्वाचन आउनलाई जम्मा 23 दिन बाँकी रहेको छ र निर्वाचन आयोग नेपालले
यसरी खबर निकालेको अनुसार
मतदान समय चाहिँ बिहानको 7 बजेदेखि साँझको 5 बजेसम्म रहेको छ र मतपत्र चाहिँ दुई प्रकारको हुने गर्दछन्। पहिलो हुने निर्वाचित हुने चाहिँ एउटा रातो रङको निर्वाचन चिन्ह छापिएको मतपत्र,
अर्को चाहिँ समानुपातिक तर्फ कालो रङको निर्वाचन अथवा चुनाव चिन्ह छापिएको मतपत्र। निर्वाचन आयोगले निकालेको यसरी नमुना मतपत्र हजुरहरूले हेर्न सक्नुहुनेछ।
यसरी यो चाहिँ भयो रातो रङमा चाहिँ मतदाताले प्राप्त गर्ने पहिलो मतपत्र र दोस्रो चाहिँ कालो रङमा छापिएको हुन्छ समानुपातिक तर्फ है त। यति बुझिसकेपछि के गर्दा बदर हुन्छ, के गर्दा बदर हुँदैन हेर्न सक्नुहुन्छ फोटोमा।
दुईटा निर्वाचन चिन्हको बीचमा मतदान गर्नुभयो भने, दुईटैमा गरिदिनु भयो भने, औँठा छाप गरिदिनु भयो भने, स्वस्तिक चिन्ह नबुझ्ने गरेर गरिदिनु भयो भने, चारवटाको बीचमा गर्नुभयो भने
र बाहिर गर्नुभयो भने चाहिँ बदर हुने गर्दछ भने हामीले चाहिँ निर्वाचन आयोगले
बनाएको निर्वाचन आचार संहिता पालना गर्नुपर्दछ र यी निषेध कार्यहरू हामीले गर्नु हुँदैन, पछि हामीलाई जरिमाना तिर्न पर्ने र सजाय हुने गर्दछ। त्यही भएर आचार संहिता पालना गरौँ, निर्वाचन गरौँ,
सफल पारौँ।